यस्तो किसिमले खिचेको फोटाहरू देखाउँदाखेरि उसको मैले चाहिँ ठुलो बुवाले के भनेको भने चाहिँ मलाई ठकुरीको सम्धि पनि इच्छा छ र भनेर मलाई चाहिँ धम्की दिएको हो। अनि त्यसलाई चाहिँ जातीय मुद्दा लाग्दैन, अनि त्यो चाहिँ जातीय हनन भएन। अनि पछाडि लास्टमा ती उ गर्दाखेरि उसले फोन गर्दाखेरि ए हाम्रो छ भाइहरू यसरी मारेर खोलामाथि फालिएको छ, यो चाहिँ विभेद होइन, जातकै कारणले मरेको छ भने त्यो मुद्दालाई खारिज गर्ने भने कहाँको न्यायाधीश हो? यिनीहरू पढेर आएको हो कि राजनीतिक दलमाथि फसेर हो कि वा चाहिँ आर्थिक लोभमा फसेर अनि चाहिँ त्यो मुद्दालाई खारिज गर्न मिल्छ? अनि के उहाँहरूलाई चाहिँ उ गर्ने अर्को न्यायालय हुँदैन? त्यस्तोलाई न्यायाधीशहरूलाई अथवा प्रधानमन्त्री सरलाई कारवाही हुन्छ भनेपछि तिनीहरूलाई चाहिँ उ गर्ने माध्यम छ कि छैन कारवाहीको दायरामा यिनीहरूले होला? यदि छ भनेपछि नेपाल सरकारले उहाँहरूलाई चाहिँ कानुनको कटघरामाथि गइदियो भनेपछि अलि चाहिँ हामीलाई सन्तुष्टि हुनेछ।
तपाईँले फोटा पनि बोकेर हिँडिरहनु भएको रहेछ है।
अनि छोडेको जो जति तिनजना छन् तिनै अपराधीहरूलाई पनि जन्मकैद आजीवन कैदको व्यवस्था गरिदियो भनेपछि हामीलाई सन्तुष्टि हुनेछ र हाम्रो मृतक छोराहरूले पनि आत्माको शान्ति पाउनेछन् भन्ने चाहन्छु। म चाहिँ दलित भएको, ऊ चाहिँ ठकुरी भएको उहिले गर्दाखेरि भनेको। अनि यति बेला यतिजना आउँदैछन् भन्नेवाला ऊ खुल्याम रूपमा चाहिँ हाम्रै ठाउँमाथि नजिकै गाउँटोल छ, उसलाई चाहिँ मैले रात दिन देखिरहेको छु। उसलाई चाहिँ कसरी समातेको भनेपछि कल डिटेलद्वारा कल रेकर्डबाट मात्रै धेरै 15-20 दिन पछाडि मात्रै हामीले मुद्दा अगाडि दर्ता गरेको थियौँ। त्यसको चाहिँ जाहेरीमाथि ऊ पनि छ, नाम पनि छ। खै हाम्रो डेस साहबलाई मैले 8-9 पटक 10-12 पटक गएर जिपर्कामाथि गएर खुल्लेम यो मान्छे चाहिँ हत्यारालाई चाहिँ।